नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पञ्चाङ्ग आधारेण लग्न स्पष्टीकरणको दोस्रो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। लग्न स्पष्टीकरण अन्तर्गत आज हामी दोस्रो श्रृङ्खलामा पञ्चाङ्गका आधारमा लग्न स्पष्ट के कसरी तयार गर्न सकिन्छ, इष्टकाल स्पष्ट सूर्य सहित लग्न साधन गर्ने विधि के कस्तो रहेको छ, यसका साथसाथै लग्न कुण्डली एवं चन्द्र कुण्डली अर्थात् राशि कुण्डली साधन के कसरी गर्न सकिन्छ भन्ने विषयमा आज विशेष प्रस्तुति रहनेछ। विशेष गरी यसभन्दा अगाडि पनि हामीले लग्न स्पष्टीकरण गर्ने प्रक्रियाका बारेमा चर्चा गरिसकेका छौँ। थप विषयवस्तुसहित इष्टकालबाट नै हामीलाई चाहिएको समयको लग्न कसरी निकाल्न सकिन्छ भन्ने बारेमा यो प्रस्तुतिबाट ज्ञान गर्न सकिन्छ। हामीलाई चाहिएको समयका आधारबाट लग्न निकाल्ने तरिका आज विशेष प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ विषयको परिचयबाट। क्रान्तिवृत्तको जुन भाग हाम्रो उदय क्षितिजमा लाग्छ त्यही नै वास्तवमा लग्न हो। यहाँ क्रान्तिवृत्त भन्नाले चाहिँ सूर्य हिँड्ने बाटोलाई बुझ्नुपर्छ। बालक जन्मेको समयमा हाम्रो क्षितिजमा लागेको क्रान्तिवृत्तको जुन प्रदेश लाग्छ त्यही प्रदेश नै हाम्रो लग्न हुन्छ, लग्नको राशि हुन्छ। र लग्नसँग सम्बन्धित विशेष प्रस्तुति अर्थात् लग्न भनेको के हो, लग्नको रहस्यसँग सम्बन्धित विशेष प्रस्तुति मैले योभन्दा अघिल्लो प्रस्तुतिहरूमा प्रस्तुत गरिसकेको छु, जसको लिङ्क मैले यही भिडियोको डिस्क्रिप्सनका साथसाथै यहाँ माथि रहेको नोटिस बोर्डमा पनि उल्लेख गरिरहेको छु। त्यहाँ गएर विस्तृत रूपमा लग्नको रहस्यका बारेमा, लग्न के हो, लग्नको आकाशीय स्वरूप र हाम्रो पृथ्वीसँगको अन्तर सम्बन्ध के कस्तो रहन्छ र कसरी निर्धारण गरिन्छ भन्ने बारेमा विस्तृत रूपमा चर्चा त्यहाँ मैले गरिरहेको छु। र यहाँ चाहिँ हामी लग्नको सामान्य परिचय मात्र गर्दैछौँ। जस्तो कि सूर्य मेष राशिमा रहेको बेला वैशाख महिना हुन्छ, वृष राशिमा रहेको बेला जेठ, यसैगरी मिथुनमा असार एवं क्रमले मीन राशिमा सूर्य रहँदा चैत्र महिना, अर्थात् भनौँ एक महिना सूर्य एउटा राशिमा रहन्छन् र वैशाखमा मेष, जेठमा वृष एवं क्रमले 12वटा राशि रहने गर्दछन्। यसरी सूर्यको चाहिँ जस्तो सूर्य जुन राशिमा छन् त्यही राशिमा भएको बेला सूर्योदय कालमा त्यही लग्न हुन्छ, अर्थात् वैशाखमा सूर्योदयको समयमा मेष लग्न हुन्छ, मङ्सिर महिनाभरि सूर्योदयको कालमा वृश्चिक लग्न हुन्छ। यसरी सूर्योदयकै समयमा सूर्योदय कालमा जहिले सूर्य जुन राशिमा छन् त्यही लग्न हुन्छ र त्यसपछिबाट क्रमशः लग्नहरू परिवर्तन हुन्छन् र लग्नको मोटामोटी 2 घन्टाको मानभित्र एउटा लग्न परिवर्तन हुन्छ। यो मध्यम मानले हो, स्पष्ट मानले यसमा तलमाथि रहन सक्छ र सूर्यको भुक्त र भोग्य गतिका आधारमा पनि लग्न निर्धारण गर्न सकिन्छ। आज हामी पञ्चाङ्गका आधारबाट, पञ्चाङ्गको सारिणीका आधारबाट हामी यसमा चर्चा गर्नेछौँ विशेष गरी। र इष्टकाल स्पष्ट सूर्य सहित लग्न साधन गर्ने प्रक्रिया, यसका साथसाथै चन्द्र कुण्डली निर्माण गर्ने प्रक्रिया पनि आजको यो प्रस्तुतिमा रहनेछ। विशेष गरी हामीलाई जुन समयको चाहियो त्यही समयको हामीले लग्न निकाल्न सक्छौँ। अहिलेको वर्तमानको चाहियो भने हामी वर्तमानको, अथवा जुन दिनको हामीले लग्न अथवा जुन समयको हामीलाई लग्न चाहिन्छ त्यही समयको लग्न यो प्रक्रियाबाट हामी निकाल्न सक्छौँ। यसैले पनि यो विशेष महत्त्वपूर्ण छ। अब आरम्भ गरौँ उदाहरणसहित र सूत्रसहितको विशेष प्रस्तुति। विशेष गरी यहाँ उदाहरण मैले 2078 साल माघ 10 गते सोमबार दिउँसो 2:25 जन्म समयलाई आधार मानेर यो समयको मैले यहाँ इष्टकाल र सूर्य स्पष्ट साधन गरेको छु। यही कुरा हामीले पात्रोमा हेरौँ। पात्रोमा हामीलाई सूर्योदय आदि अन्य विषयवस्तु पनि चाहिन्छन्, जो कुरा चाहिँ यहाँ पात्रोमा दिएको छ। हामीलाई चाहिने भनेको यो जस्तो माघ महिना हो, यो माघ महिनाको भएको कारणले गर्दा यसै गरी हामीले 10 गतेको गर्दैछौँ, 10 गते दिउँसो 2 बजेको गर्दैछौँ। त्यसै कारणले गर्दा अब यो दिनको हामीलाई चाहिन्छ, के चाहिन्छ भन्दाखेरि हामीलाई सूर्योदय चाहिन्छ। 6:56 हाम्रो सूर्योदय छ, यो कुरा चाहिन्छ। र अब हामीले लग्न स्पष्ट गर्दाखेरि हामीलाई एउटा सारिणी चाहिन्छ, अर्थात् भनौँ यो चाहिँ पंक्ति स्पष्ट ग्रहहरू चाहिन्छ, जो चाहिँ माघ 11 गते गरिदिएको छ, हामीलाई 10 गतेको चाहिन्छ। हामी पछि यसका बारेमा चर्चा गर्नेछौँ। र अहिले चाहिँ हामीले हेरौँ त सोमबार छ, यो अरू हामीलाई यो दिन केही चाहिएन। हामीलाई सूर्योदय भएपछि हामीले इष्टकाल निकाल्न सक्छौँ र त्यसका आधारबाट हामीले इष्ट दिनादि प्रयोग गरेर र पंक्ति दिनादि प्रयोग गरेर हामीले स्पष्ट सूर्य साधन गर्न सक्छौँ। र अब हामी क्रमशः साधन गर्दै जान्छौँ र त्यस विषयमा चर्चा पनि गर्दै जान्छौँ। हामीले पात्रोमा पनि हेऱ्यौँ, त्यही कुरा नै छ। दिउँसो 2 बजेको हाम्रो समय जन्म समय भयो, सूर्योदय 6:56 छ। र अब हामीले इष्टकाल निकाल्नका लागि हामीले सूत्रको प्रयोग गर्नुपर्छ। हाम्रो इष्टकाल निकाल्ने सूत्र यहाँ मैले प्रदान गरिरहेको छु। जन्म समयमा सूर्योदय घटाउने र 5ले गुणन गरेर 2ले भाग गर्ने, यो हाम्रो इष्टघडी पला हुन्छ। र यही कुरालाई सर्वप्रथम हाम्रो जन्म समय दिउँसोको 2 बजेर 25 मिनट भएको कारणले गर्दा यसमा थप 12 जोडेर 14 बजेर 25 मिनट लेख्नु भने हामीलाई सजिलो हुन्छ। 14:25 मा हाम्रो सूर्योदय 6:56 छ, यो घटाउँदाखेरि 7:29 आयो। अब यो 7:29लाई हाम्रो सूत्रअनुसार 5ले गुणन गरेर 2ले भाग गर्ने हो। यहाँ मैले 5ले गुणन गरेर 2ले भाग गरिरहेको छु। यो हजुरहरूले पनि सँगै गर्दाखेरि हुन्छ। र यसमा चाहिँ यो इन्टु 2.5ले गरेर डिएमएस गरिदिनु भयो भने पनि यो साइन्टिफिक क्यालकुलेटरमा प्राप्त हुन सक्छ। अथवा हामीले यसलाई चाहिँ 5ले गुणन गर्ने, त्यसपछिबाट 2ले भाग गरिदियौँ भने पनि यो मान आउँछ। र यसरी यहाँ गणना गर्दाखेरि 18 42 30 आइरहेछ र यो मान हाम्रो इष्टकालको हो। र अब इष्टकाल भइसकेपछि अब हामीलाई चालन फल निकाल्नु पर्ने हुन्छ र चालन फल निकाल्नका लागि हाम्रो सूत्र रहेको छ। यहाँ मैले चालन फल र ग्रह स्पष्ट गर्ने सूत्रको बारेमा पनि चर्चा गरिरहेको छु। हामीलाई इष्टकाल भएपछि हामी नाउँ जुराउनेतर्फ हामी लाग्दैनौँ, हामी सिधै सूर्य स्पष्टतर्फ लाग्छौँ, किन भन्दा हाम्रो अभिष्ट भनेको लग्न साधन हो। यसैले गर्दा यहाँ पङ्क्ति ठुलो छ, इष्ट सानो छ भने के गर्नु पर्यो भन्दा पञ्चाङ्गमा दिएको पङ्क्ति भनेको पञ्चाङ्गमा गरिएको स्पष्ट चक्र हो। यहाँ चाहिँ प्रत्येकको 7-7 दिनमा गरिएको हुन्छ। म अहिले यो देखाउँछु। यसमा हामी सूत्र सर्वप्रथम बुझ्छौँ। पञ्चाङ्गको यो पङ्क्ति भनेको पञ्चाङ्ग बुझौँ, पञ्चाङ्गमा गरिएको ग्रह स्पष्टको मान हो। पङ्क्ति पञ्चाङ्गको अर्थात् पङ्क्ति भन्दा पङ्क्ति ठुलो भयो इष्ट भने यो पञ्चाङ्गको पङ्क्तिबाट इष्ट घटाइदिने चालन फल हुन्छ। त्यो चालन फललाई चाहिँ ऋण मान्नुपर्छ, यो पछि गएर ऋण संस्कार हुन्छ भने। यसै गरी इष्ट ठुलो छ पङ्क्ति सानो छ भने त्यो बेलामा इष्टबाट पङ्क्ति घट्छ, पङ्क्तिको स्पष्टकाल उहरू घट्छ, मान घट्छ। त्यो बेलामा चालन फल चाहिँ चालन फलै रहन्छ भने त्यसलाई धन चालन भनेर चाहिँ बुझ्नुपर्छ। यसमा यो पछि गएर यो ग्रहहरूमा संस्कार गर्दाखेरि यो धन गरिन्छ। यसको बारेमा हामी उदाहरणसहित नै चर्चा गर्नेछौँ। र ग्रहको अंशादि फल बराबर त अब हामीले के गर्छौँ भन्दा अंशादि फल ल्याउनका लागि चालन फललाई चाहिँ ग्रहको गतिले गुणन गर्छौँ र 60ले भाग गर्छौँ, त्यो अंशादि फल आउँछ। र प्राप्त अंशादि फल चाहिँ पञ्चाङ्गमा दिएको ग्रह स्पष्टसँग धन अथवा ऋण, हाम्रो अब ऋण चालन छ भने धन गर्छौँ, धन चालन के अरे ऋण चालन छ भने ऋण गर्छौँ अर्थात् माइनस गर्छौँ, धन चालन छ भने प्लस गर्छौँ र हाम्रो अंशादि फल जोड्ने अथवा घटाउने गरेपछि हाम्रो तात्कालिक ग्रह स्पष्ट आउँछ, हामीलाई चाहिएको समयको ग्रह स्पष्ट आउँछ। यो सूत्र भयो। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो इष्टकाल कति छ, इष्ट दिनादि भने हाम्रो इष्ट दिनादि भनेको हामीले कति गते गरेको भन्दा 10 गते, माघ 10 गतेको। त्यसैले गर्दा यहाँ 10 गते हाम्रो इष्टकाल कति छ 18, यो 42, यसलाई चाहिँ हामीले इष्ट दिनादि भनेर सम्बोधन गर्नुपर्छ। यो इष्ट, यो दिनको 10 गते, यो इष्ट घडी पला विपला, यसरी यसलाई इष्ट दिनादि भनेर हामीले यो सम्बोधन गर्यौँ भने उपयुक्त हुन्छ। यसै गरी अब यो 11 गते यो 55 घडी 13 पलामा चाहिँ यो पञ्चाङ्गमा गरिएको स्पष्ट हो। यो चाहिँ नजिकको जुन छ त्यही हामीले लिन्छौँ। जस्तो यहाँ माघ गते 10 गतेको हामीले गरिरहेछौँ, 11 गतेको चाहिँ पञ्चाङ्गमा दिएको छ। हामी पञ्चाङ्ग हेरौँ। अब यहाँ हामीले हेर्न सक्छौँ प्रत्येक 7-7 दिनको ग्रह स्पष्ट गरेर राखिदिएको हुन्छ यो पात्रोमा। यो 41, यो 42, यो 43, यो चाहिँ यहाँ गरेको स्पष्ट चक्रहरू। यो चाहिँ यहाँ यो समयमा कहिले गरेको भन्दा यो माघ 4 गते 3 बारमा यो 55 घडी 9 पलामा यो स्पष्ट गरेर राखिदिएको हो। यसै गरी माघ यो 11 गते यो 3 बार 55 घडी 13 पलाको यो इष्टकालमा यो तयार गरिदिएको छ। यहाँ स्पष्ट सूर्यहरू छन्, यो मङ्गल, यो बुध, यी यो बेलाको स्पष्ट ग्रहहरू हुन् भने यहाँ तल दिएका चाहिँ यी प्रत्येक ग्रहहरूका गति हुन्। यिनैका आधारमा हामी के गर्छौँ भन्दाखेरि हाम्रो ग्रह स्पष्ट कार्य गर्छौँ। अब यहाँ हामीले 10 गते, हामीले 11 गतेको मानलाई लिइरहेछौँ, किन भन्दा 10 गतेसँग हाम्रो नजिकको जुन हुन्छ त्यही लिन्छौँ। अब यो 18 गते भयो र अर्को हाम्रो यहाँ कति गते छ, माघ 4 गते छ। त्योभन्दा हामीलाई सजिलो भनेको माघ 10 गतेको हुन्छ, यसैले हामीले माघ 10 11 गतेको हुन्छ। यसैले गर्दा हामीले यो 11 जुन नजिकको छ हामीले त्यही चाहिँ यो यहाँ गरेको पात्रोको यो ग्रह स्पष्टबाट लिन्छौँ। र यसलाई चाहिँ पङ्क्ति स्पष्ट भनिन्छ। यो चाहिँ पङ्क्ति भनेको यसलाई पात्रोकोलाई पङ्क्ति भनेर बुझ्नुपर्छ। यसरी बुझ्दाखेरि पनि सजिलो हुन्छ। यो पङ्क्तिमा स्पष्ट गरेका ग्रहहरू हुन्। यो चाहिँ अब यही कारणले अब यहाँ यो 11 गते माघ 11 गते 55-53 मा यो पङ्क्तिमा स्पष्ट गरिएको रहेछ। त्यसैले अब हामीले यो चाहिँ पङ्क्ति दिनादि भयो। पङ्क्ति दिनादि लिँदाखेरि हामीले यो बारबाट लिँदा पनि हुन्छ, तर हामीले सजिलो हुन्छ यो चाहिँ गतेबाट गर्दा। त्यही भएर 11 गते 55 घडी 13 पला यो चाहिँ के भयो, पङ्क्ति दिनादि भयो। त्यही कुरालाई हामीले यहाँ 11 गते 55 घडी 13 पला यही पङ्क्ति दिनादिलाई हामीले यहाँ राख्यौँ। अब यो 11बाट के घट्यो भन्दा यो हाम्रो त हामीलाई चाहिएको 10 गतेको हो, त्यहाँ पङ्क्तिमा दिएको छ 11 गतेको। यसैले गर्दा अब हामीले के गर्यौँ, 11बाट यो 11 गतेकोबाट अर्थात् पङ्क्तिबाट इष्ट घटायौँ। इष्ट भनेको हामीलाई यो चाहिएको, हामीलाई चाहिएको चाहिँ यो 10 गतेको 18 घडी 42 पलाको हामीलाई चाहिएको, त्यहाँ गरिदिएको छ कतिको भन्दा 11 गते 55 घडी 13 पलाको गरिदिएको छ। यसैले गर्दा योबाट यो घट्यो भन्नु पञ्चाङ्गकोबाट पङ्क्तिबाट हामीलाई चाहिएको इष्ट घट्यो, त्यसैले चालन चाहिँ के हुने भयो, ऋण हुन्छ। यहाँ हेर्नु त, अब यहाँ हामीले पञ्चाङ्गस्थ इष्टकालमा श्रेष्ठकाल भनेको हाम्रो इष्टकाल घट्यो भने, घट्छ भने यो चालन फल चाहिँ के हुन्छ, ऋण चालन हुन्छ। घट्ने चाहिँ जुन ठुलो छ त्यसबाट घटाउने हो, त्यहाँ यहाँ धन चालन हुन्छ कि ऋण चालन हुन्छ यति मात्र बुझ्नुपर्ने कुरा हो। घट्ने चाहिँ दुई जुनबाट घट्छ त्यसबाट घटाउनु पर्छ। यहाँ चाहिँ यो अन्तरको मान हो, यस बिचको अन्तर ल्याउने हो। त्यो भएको कारणले गर्दा यहाँ हामीले 11 गतेको भएको कारणले गर्दाखेरि हामीले 11बाट, किन भन्दा 11 गतेको छ यहाँ 10 गतेको छ भन्दा यो 11 गतेको ठुलो भयो, त्यसैले पङ्क्तिबाट इष्ट घट्यो, ऋण चालन भयो यो। अब यसरी हामीले यहाँ घटाउँदाखेरि यहाँ हेरौँ त, अब यो यसलाई हामीले 11 55 13 0 राख्यौँ, 10 18 42 0, यो हाम्रो के हो भन्दाखेरि यो 10 गतेको हाम्रो इष्ट दिनादि भयो, यो पङ्क्ति दिनादि पात्रोको दिनादि भयो। अब यसबाट यो घटाइदिउँ, घटाउँदाखेरि यो चालन ऋण चालन हुने भयो, यो हामीले चालन चाहिँ ऋण हुने भयो। यहाँ ऋण भएर यो ऋण घटाएको होइन, यो घटाउने नि हो, यसबाट यो घटाउने हो। अथवा यहाँ चाहिँ धन चालन हुन्थ्यो भने पनि यो घटाइन्छ नि, यो चाहिँ घटाउने नि हो। यहाँ सूत्रले यो घटाउने नि भन्छ, यो क को सूत्र अनुसार हामी चलिरहेका छौँ। यसैले यो अब घटाउँदाखेरि यो 60मा 30 गयो, 30 बाँकी रह्यो। यहाँ भयो यो एक चापट उता गएको कारणले गर्दा यहाँ 12 रह्यो, 12 चाहिँ 60 जोड्यौँ 72 भयो, 72मा 42 जाँदा 30 बाँकी रह्यो। त्यसपछिबाट यहाँ 54 भयो, 54 14मा 8 गयो 6 बाँकी रह्यो। त्यसपछिबाट यहाँ 4 भयो, 4मा 1 गयो 3 बाँकी रह्यो। यसै गरी अब यो 11मा 10 गयो 1 बाँकी रह्यो। यसरी हाम्रो यो चालन फल चाहिँ यो चाहिँ ऋण हो, चालन चाहिँ ऋण हो। यहाँ घटाएको घट्न चाहिँ यो घट्छ नै, तर यो चाहिँ हामीले यसलाई भन्न चाहिँ ऋण चालन भन्नुपर्छ। यो जुनबाट घटे पनि यहाँ हामीलाई यो पछि संस्कार गर्नका लागि, किन भन्दा त्यहाँ पात्रोमा 11 गतेको दिएको छ, हामीलाई 10 गतेको चाहिएको छ। त्यो पात्रोको दिएकोबाट हाम्रो मान घटाएपछि हामीलाई चाहिएको मान आउने भयो, त्यसैले गर्दाखेरि यो ऋण चालन भयो। अब 10 गतेभन्दा पहिलेको थियो भने हामीले 4 गतेको यदि लिएर गरेको थियो भने धन चालन हुन्थ्यो, किन भन्दा 4 गते त पात्रोमा गरिदिएको छ, हामीलाई चाहिएको छ 10 गते। 4 गतेको मानमा यो बिचको अन्तर्मान जोडेपछि के हुन्छ, हाम्रो आफूले हामीले चाहिएको मान आउँछ। यसैले गर्दा यो प्रक्रिया अवलम्बन गर्नुपर्छ। अब यहाँ हाम्रो आयो चालन फल, त्यो भएको कारणले गर्दा हाम्रो ऋण चालन भयो, यहाँ यो बुझ्नु पर्यो। त्यसपछिबाट सूत्रले के भन्छ भन्दा हामीले अब यो क अनुसार गरिसक्यौँ। अब ख सूत्रले के भन्छ, अंशादि फल ल्याउनु पर्यो। अब कुनै हाम्रो अंशादि फल ल्याउनु पर्यो यो चालनले। त्यसैले अब सूत्रले चालन फललाई ग्रहको गतिले गुणान गर्नु भन्छ। अब ग्रहको गति हाम्रो कति छ भन्ने कुरा अब हामीले सूर्यको गति 61 14 छ भनेर यहाँ ल्याएको छौँ, पात्रोमा पनि हेर्छौँ। यहाँ हामीले 61 14 यहाँ हेरौँ त, यो माघ 11 गतेको यो टेबलबाट हामीले काम गरिरहेका छौँ, त्यसैले गर्दाखेरि यो हामीलाई महत्त्वपूर्ण छ। र अब यहाँ हेरौँ, यसमा मैले अलिक ठुलो बनाएर राखेको छु। यहाँ यो चाहिँ अब यो सूर्यको यो गति हो, यहाँ दिएका सबै गतिहरू हुन्। यो माइनसले चाहिँ यहाँ वक्रको जुराउँछ, अर्थ दिन्छ। हामीले वक्र मार्गका बारेमा विस्तृत रूपमा चर्चा गरिसकिरहेछौँ अगाडि पनि। र यो यस्तो दिएको छ भने यो वक्र हुन्छ। वक्र भनेको यो तुलनामा यो घट्दै जाने चाहिँ वक्र हुन्छ। सामान्य रूपमा हामीले हेरौँ, यो 9 0 54 54 16 छ यहाँ भनेको यो 11 गते। अब यहाँ हेरौँ त फेरि त्यसपछिबाट यो माघ 18 गते 9 0 भएको ठाउँमा यो बुध के भयो 8मा झरो भनेपछि यो घट्दो क्रममा आयो। यसरी घट्छ भने बक्री हुन्छ। बक्रीको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो मान हाम्रो यो गति 61 14 रहेछ यो सूर्यको। अब यो हामीले सूर्य स्पष्ट गर्नलाई यही गति लगाउँछौँ। मङ्गलको अरू ग्रहहरू स्पष्ट गर्ने प्रक्रिया पनि यही हो, चन्द्रमा बाहेक। चन्द्रमाको स्पष्ट पनि मैले अघिल्ला प्रस्तुतिहरूमा प्रस्तुत गरिसकेको छु, जसको भिडियो पनि डिस्क्रिप्सनमा दिएको छु। अब हाम्रो सूर्य गति यो 61 14 भयो। यसैले गर्दा अब हाम्रो सूत्रले के भन्छ, चालनलाई गतिले गुणन गर्ने 60ले भाग गर्ने भन्छ। यसैले अब हामीले यो चालन फल 1 36 30 30लाई चाहिँ हामीले के गर्यौँ, 61 14ले गुणन गऱ्यौँ। सुरुमा 14ले यो 30 30 36 1लाई गुणन गर्नुपर्छ। यसरी गुणन गर्दा 14 30ले 420 भयो, 14ले फेरि 30लाई 420 भयो, 14ले 36लाई गर्दाखेरि 504, 14ले एकचोटि गर्दा 14 एकान 14 भयो। यसै गरी अब 61ले गरेर यो एक स्टेप छोडेर योभन्दा यो स्टेपमा चाहिँ ल्याउनुपर्छ, यसको यो सँग ल्याउनुपर्छ गुणन गर्ने प्रक्रिया। यो 61ले 30लाई गर्दाखेरि 1830 भयो। यो चाहिँ योसँग सम्बन्धित हुन्छ, योसँग यो एक स्टेप छोडिएको छ। त्यसपछिबाट 61ले 30लाई गर्दा फेरि 1830 भयो। फेरि 61ले 36लाई गुणन गर्दाखेरि यो हाम्रो 2196 भयो, 61 एकान 61 यो रह्यो। अब यसलाई यो मानलाई हामीले जोडिदिनुपर्छ। अब यो जोड्दाखेरि यो 420 जस्ताको तस्तै, यो 420मा 1830 जोड्दा 2250 भयो, 500 अब 4मा 1830 जोड्दा 2334 भयो। अब यो 14 2196मा 14 जोड्दा 2210 भयो भने 61को 61 नै रह्यो। यसरी हामीले यो सुरुमा के गर्यौँ, चालनलाई गतिले गुणन गऱ्यौँ, चालनी न गतिर्निग्नि भन्छ। अब त्यसपछिबाट खसट भनेको 60ले भाग गर्ने, खसट भक्ता लवादिकम सूत्र चाहिँ अब 60ले यसलाई कटाइदिनुपर्छ। अब यो 60ले कटाउँदाखेरि यहाँ मैले त्यही 61, यो हाम्रो यही हामीले गुणन गरेको मान 61, यो 22 10 23 34 22 50 420 यो यहाँ राखेको छु। अब यसलाई हामीले 60ले कटाइदिँदै जानुपर्छ र भागफल यता जोड्ने र यहाँ शेष तल राख्ने। जस्तो अब यहाँ 60ले गर्दाखेरि 7 6 7 42 भयो भनेपछि यो कटो शून्य भयो, यहाँ आयो भाग के अरे भागफल आयो 7, यो शेष शून्य भयो। अब यो 60 फेरि यसलाई जोडौँ, 2250मा 7 जोड्दा 2257 भयो। अब यसलाई फेरि 60ले भाग गर्दाखेरि 37 चोटि गयो, 37 चोटि जाँदाखेरि 2220 हुन आयो। यो हजुरहरूले क्यालकुलेटरबाट गर्नु होला, मैले पनि त्यही अनुसार गरेर यहाँ राखिरहेको छु। यो 37 चोटि भाग गयो, भागफल 37 आयो र फेरि अब यो 37 इन्टु 60 गर्दाखेरि 2220 हुन्छ। यो 2257 घटाउँदा 37 शेष रह्यो। फेरि अब यो 37 चाहिँ यो 2334मा हामी जोड्छौँ। यो चाहिँ भाग गर्ने तस्टित गर्ने कुरा हो, यो 60ले कटाउने कुरा छ, हामीले भाग गर्ने भनेको छ यहाँ यो 60ले। त्यसैले गर्दा यो विधिले गर्नुपर्ने हुन्छ। अब त्यसपछिबाट 2334मा यो 37 जोड्दाखेरि 2371 भयो। यसमा फेरि 60ले भाग गरौँ त 2371लाई भाग गर्दाखेरि 39 चोटि गयो र 39 चोटि जाँदा 39 इन्टु 60 गर्दा 2340 भयो, शेष 31 रह्यो। यसै गरी अब यो 39लाई पनि यसमा जोडौँ, 2210मा जोड्दा 2249 भयो। यसमा फेरि 60ले भाग गर्दाखेरि 60ले 37 चोटि नै गयो, 37 चोटि जाँदा 2220 हुन आयो। 2220मा यो 2249 घटाउँदाखेरि 29 बाँकी रह्यो। यो फेरि 37 यसमा जोड्यौँ, यसमा जोड्दाखेरि यो कति आयो भन्दा यो 37 जोड्दा 98 भयो, 61मा 37 जोड्दा, र यसलाई चाहिँ फेरि 60ले हाम्रो त भाग गर्नुपर्ने छ। 60ले भाग गर्दाखेरि 60 एकान गयो, एकचोटि गयो, त्यो हुँदाखेरि यहाँ कति भयो 8को 8 भयो, 9मा 6 गयो, 3 बाँकी रह्यो। यसरी 1 38 29, यो चाहिँ के हो अंश कला विकला, यहाँ चाहिँ यो मान आयो। र यहाँ कतिपय पहिलो प्रस्तुतिहरूमा हामीलाई केही संशय पनि रहेको हुनसक्छ, म यसमा पनि थोरै उ गरिदिन सक्छु। जस्तो कि यहाँ हामीले गुणन गर्दाखेरि कतिवटा 1 2 3 4, चारवटा डिजिट छन्, यहाँ दुईटा छन्, गर्दा छवटा डिजिट हुन्छन् भने यी छवटा छन् भने हाम्रा मान पनि छवटा आउनुपर्छ, 1 2 3 4 5 6। जब यो आयो भने हाम्रो सही ठिक सही हुन्छ। र कतिपयले चाहिँ अब यो थोरै गति हुँदाखेरि यहीँ सकिन्छ, त्यो हुँदाखेरि यसलाई भाग नगर्ने प्रक्रियाले गर्दाखेरि पनि कतिपय हिसाबहरू गडबड भएका पाइएका छन्। त्यो भएको कारणले गर्दाखेरि जस्तो अब यहाँ चारवटा भए, अब यहाँ चाहिँ तिनवटा हुन्छन् भने यहाँ तिनवटा हुन्छन्, यहाँ दुईटाले गर्दाखेरि तिनवटा र दुईटा गर्दा पाँचवटा हुन्छन्। त्यसैले गर्दा यहाँ हामीले पाँचवटा अङ्क चाहिँ ल्याउनुपर्छ, 1 2 3 4 पाँचवटा हुनुपर्छ। यहाँ चाहिँ छवटा भयो, किन भन्दाखेरि यहाँ यो पनि यहाँ चाहिँ इष्टकाल थप 30 भएको कारणले गर्दाखेरि यो पाँचवटा भए। जतिले यो गुणन गर्ने जति मान छन् 1 2 3 4 यो 5 6, छवटा मान भयो भने यहाँ छवटा आउँछ।
5वटा भयो भने 5वटा आउँछ। यसरी गर्दाखेरि चाहिँ हामीलाई उपयुक्त हुन्छ। यहाँनिर कतिपय चाहिँ अब कहिलेकाहीँ 60 भन्दा कमै आइदियो भने यसलाई 60ले भाग नगरिकन हामी सिधै गणना गर्छौँ, त्यो गर्दाखेरि हाम्रो गलत हुनसक्छ। यसरी यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यो छ। र अब हाम्रो आयो एक अंश, यो 38 कला 29 विकला आयो। यो प्रति विकला प्रति प्रति विकला आउँछ। यो मान हामीलाई धेरै काम छैन, हामीलाई राशि अंश कला विकलासम्म मात्र काम भएको कारणले गर्दाखेरि हामीले यो मान लिन्छौँ। यसरी हाम्रो अंशादि फल के आयो भन्दा एक अंश 38 कला 29 विकला आयो। अब यही मान चाहिँ हामीले के गर्छौँ भन्दा पात्रोमा दिएको स्पष्ट सूर्यबाट अब हाम्रो ऋण चालन भएको, चालन त हाम्रो ऋण छ, त्यसैले ऋण चालन भएको कारणले गर्दाखेरि अब हामी यो मान घटाउँछौँ। यो के हो त? अंशादि मान हो, अंश कला विकला हो, त्यसैले यो अंशकै मानमा हामी राख्नुपर्ने हुन्छ। यो सुरुमा यो पात्रोमा दिएको हो, म देखाउँछु अहिले। यो 9 11 36 22 यो पात्रोमा स्पष्ट गरिएको छ भने यो हाम्रो अंशादि मान हो। चालन ऋण भएकोले गर्दा यहाँ ऋण गरियो, यदि चालन धन हुन्थ्यो भने यहाँ जोड्नु पर्थ्यो। यो चाहिँ यही यो धन र ऋणको चाहिँ यहाँ यो जोड्न र घटाउनको लागि हो। अब यो पात्रोमा हेरौँ, यहाँ पात्रोमा हेरौँ त हाम्रो के छ, स्पष्ट सूर्य 9 राशि 11 अंश 36 कला 22 विकला दिएको छ। यी प्रत्येक ग्रहहरू स्पष्ट गरेर राखिदिएको छ, यो समयमा राखिदिएको हो। अब हामीले यो अन्तर निकाल्ने नि हो, त्यसैले 9 11 36 22 यो मान हो। यही कुरा यहाँ हेरौँ त 9 11 36 22 यसैमा अब हामीले के गरौँ भन्दा यो मान ऋण चालन भएकोले घटायौँ। घटाउँदाखेरि हाम्रो यो 22मा 29 यो गएन भन्दा थप 60 जोड्नु पर्यो, 60 जोड्दा यो 53 आयो। यसमा यो 36मा 38, 36मा 38 गएन, फेरि यसमा थप 60 लिनु पर्यो, 60बाट के अरे यो चाहिँ 35 भयो, 35मा 60 जोड्यौँ र 38 घटाउँदाखेरि 57 आयो। त्यसपछि अब यहाँ बाँकी रह्यो कति भन्दा यहाँ 10 रह्यो, 10मा 1 जाँदाखेरि 9 बाँकी रह्यो, 9को 9 रह्यो। यसरी हाम्रो के भयो भन्दा यो 9 भन्नुको मतलब यहाँ मकर राशिको 9 अंश 57 कला 53 विकला हाम्रो स्पष्ट सूर्य आयो। यति भइसकेपछि हामीले स्पष्ट सूर्य गऱ्यौँ। अब यही सूर्य स्पष्टका आधारबाट हामीले लग्न साधन गर्छौँ र लग्न साधन चाहिँ हामीले के कुन मार्फत गर्छौँ भन्दा पञ्चाङ्गमा दिएको निरयण यो चाहिँ लग्न स्पष्ट सारिणीबाट, निरयण प्रथम लग्न सारिणीबाट हामी गर्छौँ। किन भन्दा हामीले यो साधन गर्दै गरेको लग्न चाहिँ प्रथम लग्न हो। हाम्रो निरयण प्रथम लग्न सारिणी हजुरहरूले पात्रोमा हेर्न सक्नुहुन्छ। प्रत्येक पात्रोमा प्रत्येक वर्ष वर्षको केही यो कलात्मक मानहरू फरक हुन सक्छ, त्यो हुँदाखेरि जुन वर्षको छ त्यही वर्षको लिनु उपयुक्त हुन्छ। र अब यो क्रममा यता अंशहरू दिएका छन् भने यो क्रममा यहाँ राशि दिएको छ। हाम्रो स्पष्ट सूर्यको जति राशि र अंश छ त्यस बिचको मान हामीले तुलनात्मक यसको अनुपातद्वारा कति आउँछ त्यही मान निकाल्ने प्रक्रिया हो यो। यस अन्तर्गत हामी उदाहरणसहित नै प्रस्तुत गर्दैछौँ र यसैको सूत्र रहेको छ। यो सूत्र अनुसार हामी क्रमशः अगाडि बढ्यौँ भने हाम्रो लग्न निकाल्ने प्रक्रिया पूर्ण रूपमा हामी सफल हुन्छौँ। र यो क ख ग घ ङ, यो क ख को अ आ, यो घ को अ आ, यसरी यी जुन जुन आउँछन् त्यस अनुसार हामी अगाडि बढ्यौँ भने उपयुक्त हुन्छ। मैले यहाँ उदाहरण पनि यो क ख ग घ राखेर गरिरहेको छु। हजुरहरूलाई यदि अप्ठ्यारो लागेको छ भने भिडियोलाई रोकेर फेरि यो अगाडिको यो पृष्ठमा योमा हेरेर यहाँनिर कुन सूत्रको क को के छ ख को के छ हजुरहरूले हेर्न सक्नुहुन्छ। यसका लागि पनि यो उपयोगी हुन्छ भनेर मैले यहाँ प्रस्तुत गरिरहेको छु। अब हामी यो क ख ग घ अनुसार क्रमशः गर्दै जान्छौँ र हाम्रो लग्न स्पष्ट पुरा हुन्छ। अब हाम्रो उदाहरण त त्यही नै हो, हामीले अघि जुन इष्टकाल ल्यायौँ 18 42 30 इष्टकाल भयो हाम्रो स्पष्ट सूर्य यो मकर राशिको 9 अंश 57 कला 53 विकला छ। अब यही मानबाट अब हामी सूत्र क को प्रयोग गरेर स्पष्ट सूर्यको राशि र अंश बीचको मान निकाल्छौँ। र अब यहाँ हाम्रो राशि र अंश बीचको मान प्रथम लग्न सारणीबाट प्राप्त मान हाम्रो कति छ भन्दा 52 38 छ। यो कसरी भयो भन्ने कुरा अब हामीले के हेर्नुपर्छ भन्दाखेरि यहाँ विचारणीय कुरा के हुन्छ भने सूर्यको यो सारणीबाट मान निकाल्नुपर्ने हुन्छ। हामीले यो कति मान छ भन्ने कुरा हामीले निकाल्नका लागि यो सूर्यको राशि, अंश, कला, विकला यी सबैको मान चाहिँ त्यो प्रथम लग्न सारणीबाट तान्नुपर्छ। अब सुरुमा राशि र अंशको तान्छौँ, त्यसपछिबाट अब त्यहाँ राशि र अंशको यति राशि र अंशमा त यति हुन्छ भने यति कला विकलामा कति हुन्छ भनेर अनुपात मान तान्छौँ र इष्टकालमा जोड्छौँ। हाम्रो त्यसअनुसार के हुन्छ भन्दा त्यो चाहिँ हाम्रो मान आउँछ र त्यसअनुसार हाम्रो चाहिँ के हुन्छ ग्रह स्पष्ट अर्थात् भनौँ लग्न स्पष्ट हुन्छ।
हामी लग्न स्पष्ट गर्छौँ सोही अनुसार। अब हामीले यो 9 राशि 9 अंश अर्थात् यो मकर राशिको 9 अंश अब यो कहाँ पर्छ प्रथम लग्न सारिणीमा हेरौँ। अब यहाँ हामीले प्रथम लग्न सारिणीमा हेर्न सक्छौँ। अब यो प्रथम लग्न सारिणीमा यहाँ 9 9 छ भनेको त 9 यहाँ अङ्कै दिएको हुन्छ, हामीले सजिलोका लागि यो अङ्क पनि दिएको छ यहाँ। त्यो हुँदाखेरि यो 9 भयो भने हामीले 9 अङ्क अथवा मकर राशिमा हेरौँ। अब 9 अंशमा यो राशिको हो, यो ठाडोमा यो तेर्सोमा अंश दियो, कसैको तेर्सोमा र अंश राशि यो फरक फरक दिएको हुन्छ, पात्रो अनुसार आफ्नो अनुकूलताले दिएका हुन्छन्। अब यो निरयण प्रथम लग्न सारिणी हेर्नु होला, दशम लग्न सारिणी पनि हुन्छ, त्यो चाहिँ हामीलाई उपयुक्त हुँदैन। यो प्रथम लग्न सारिणी नै यो हेर्नु होला, यो चाहिँ उपयुक्त हुन्छ, यसमा कतिपय झोकिन पनि सक्ने स्थिति रहन सक्छ। यो निर्णय प्रथम लग्न सारिणी भन्ने प्रक्रियामै हामी जाँदाखेरि उपयुक्त हुन्छ, त्यो हेर्नुपर्ने हुन्छ। अब यो 9 र हाम्रो 9 अंश पनि 9 नै छ, हाम्रो मकर राशिको 9 हो, त्यसैले अब यो ठाडो क्रममा झरौँ र अब यो तेर्सो क्रमबाट आउँ, यसरी यो क्रमबाट आउँ। यसको यहाँ बिचमा पर्ने यो अङ्क जति छ यो मान हाम्रो कति हुन्छ, 52 38 को जुन यो मान छ, यो मान चाहिँ यो 52 38 चाहिँ हामीलाई चाहियो, किन भन्दा यो स्पष्ट सूर्यको 9 राशि 9 अंश बिचको मान हो। यो मान हाम्रो जस्तो यो 9, यो भनौँ मकर राशिबाट हामी आयौँ र 9 अंशसम्म आयौँ, 9 अंशसम्म यो 52 38 भयो। अब हेरौँ त यहाँ प्रथम लग्न सारणीबाट 52 38 हामीले ल्यायौँ, के बराबर ल्यायौँ भन्दाखेरि यो 9 9 को 9 9 को चाहिँ ल्यायौँ। भन्नुको मतलब मकर राशिको 9 अंशको चाहिँ मान कति रहेछ भन्दा 52 38 रहेछ। अब यो त ल्यायौँ, अब यी दुईटाको मान पनि यो कला विकलाको पनि त मान ल्याउनु पर्यो हामीले। अब यो ल्याउने कसरी भन्दा सूत्र ख अनुसार अब हामीले जानुपर्ने हुन्छ। हजुरहरूले सूत्र ख पनि हेर्नुहोला। सूत्र ख अनुसार चाहिँ के भनेको छ भन्दा दुईटा बिचको अन्तर, जस्तो अब हामीलाई कति चाहियो 5 38 आयो, 5 38 पछि के आउनेवाला छ, यो 5 38 र आउनेवाला अब 5 कति आउँदैछ त्यो हेर्छौँ र ती दुईटाको अन्तर लिन्छौँ। जस्तो कि अब यो प्राप्त मान यति प्राप्त भइसकेपछि अब हामी यो 52 47 र 52 38 अर्थात् यो 52 38 पछि आउनेवाला अर्को त्यो सारणीमा चाहिँ आउने अङ्क के छ भन्दा 52 यो 38 52 47 आइरहेछ। अब हाम्रो यो के हो भन्दा 9 9 को त मान 52 38 आयो, यसको मान यो, तर अब हामीलाई के को चाहियो भन्दा 57 35 को पनि चाहियो। 57 35 को कति हुन्छ भन्नका लागि चाहिँ सुरुमा अब त्यही सारणीमा भएका त्यो दुईटा कोठाको मान ल्याउनुपर्छ। दुईटा कोठा हाम्रो अब 52 यो 38 त हामीले लिइसक्यौँ र 52 38 पछि आउनेवाला कुन छ त्यो मान अब हामी हेर्नुपर्छ। अब यहाँ हामीले हेर्न सक्छौँ 52 38 पछि 52 47 मान आइरहेछ। हेरौँ त हामीलाई चाहिएको 52 38 हामीले लियौँ 52 38 9 9 बराबर, किन भन्दा 9 9 भन्दा पनि हामीलाई धेरै छ, अझै अरू पनि छ कला विकलात्मक मान, तर 10बाट उता गएको छैन भनेपछि यही बिचमा केही छ भनेपछि यो कोठा र यो कोठाको बिचको अन्तर ल्याउने यो कोष्ठान्तर हुन्छ, त्यसले चाहिँ 60मा त्यति पाउँछ भने हामीलाई चाहिएकोमा कति पाउँछ भन्दाखेरि त्यही मान आउँछ, हामी अनुपात गरेर ल्याउँछौँ। यो मान चाहिँ यो जस्तो 52 47, यसपछि यो आउने मान चाहिँ 52 47 भयो। यो चाहिँ अब टेबल अनुसार हुन्छ, कसैको चाहिँ यो पात्रो अनुसार कसैको ठाडो तेर्सोमा पृथक दिएको हुन्छ, त्यसपछि यो आउनेवाला यहाँ क्रमशः दिएको हुन्छ, हामीले यो पनि हेर्नुपर्ने हुन्छ। जस्तो यहाँ 52 38 पछि यहाँ त 56 43 छ, यता त जाँदैन, यहाँ त 52 47 छ भनेपछि यतातिर गइरहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि नजिकै आउनेवाला कुन छ भन्ने बुझ्नुपर्छ, यो कम हुन्छ, यो यतैपट्टि गएको छ भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ, योभन्दा धेरै कुन छ भन्ने कुरा हेरेर। अब हामीले हेऱ्यौँ र त्यो बिचको अब अन्तर पनि निकाल्यौँ। जस्तो 52 47 र 52 38 बिचमा कति अन्तर रहेछ भन्दा 9 अन्तर रहेछ। दुईटा कोठाको अन्तर कति भयो? 9 भयो। अब 0 9 भयो। अब यो 0 9 अन्तर अब हामी सूत्र अनुसार गर्छौँ। यो के हुन्छ भन्दा यो 60 घडीले त 0 9 अन्तर पाउँछ भने हाम्रो यो 57 53ले कति पाउँछ भन्दाखेरि अब जति पाउँछ यही मान चाहिँ के हुन्छ हाम्रो यो चाहिँ पला विपलात्मक मान हुन्छ। यो चाहिँ घडी पला हो, अब आउने चाहिँ कला, यो चाहिँ पला विपला हुन्छ। अब यस अनुसार हामीले अब यो गणित गरौँ। यो चाहिँ यसलाई गुणन गर्दाखेरि 57 53लाई 9ले गुणन गर्दाखेरि यो 0 त 0 भइगयो। यसलाई गर्दाखेरि 513 477 आयो। यसलाई 60ले भाग गरौँ। यहाँ 60ले भाग गर्दाखेरि कति आयो भन्दाखेरि 8 चोटि गयो 480 भयो, 33 शेष रह्यो। फेरि यसलाई गुणा 60 गऱ्यौँ 1980 भयो, लगेर यसमा जोड्यौँ, यो जोड्दाखेरि 2457 भयो। यसमा यो 2400 यो 40 चोटि गयो 57 भयो। यो पला विपलात्मक मान आयो। अब यो पला विपला भयो, यो घडी पला भयो। अब यी दुईटालाई हामीले के गर्नुपर्छ, जोड्नुपर्छ। अब यो मानलाई हामीले के गर्नु पर्यो, यी दुईटा मानलाई अब हामी जोड्छौँ। यहाँ सहजताका लागि सबै कुरा पनि यहाँ प्रस्तुत गरेको छु मैले। जस्तो स्पष्ट सूर्यको 9 9बाट प्राप्त, यो जुन छ नि 9 9 57 53 9 9बाट प्राप्त मान चाहिँ कति भयो, 52 38 0 0 प्राप्त भयो यो मान। यसपछिबाट 57 53 बराबर कति प्राप्त भयो भन्दा यो 4 40, हाम्रो यो मान कति आयो, 8 40, हाम्रो मान कति आयो, 8 पला 40 विपला आएको छ। यो 8 पला आयो। 57 53 बराबर आएको मान यो तरिकाले गरेर आयो 8 40, यो भनेको पला विपला, यो भनेको घडी पला विपला है। यसैले अब यो मान चाहिँ यो पलामै ल्याएर जोड्नु पर्यो हामीले। यो मान चाहिँ एकाइ हामीले बुझ्नुपर्छ, न कि यो यसमा यो घडीमा जोड्दाखेरि चाहिँ गडबड हुनसक्छ। यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा यो रहन्छ। जस्तै कि अब पुरापुरी यो मकर राशिको 9 अंश 57 कला 53 विकला बराबरको प्रथम लग्न सारिणीबाट प्राप्त मान कति हुन आउँदो रहेछ भन्दाखेरि 52 घडी 46 पला 40 विपला यति मान आयो। अब यति मान आइसकेपछि अब हामी अर्को सूत्रमा जान्छौँ। सूत्र नम्बर ख ले के भन्छ, ख को आ ले के भन्छ भने अब यसरी यो प्राप्त मान चाहिँ इष्टकालमा जोड्नु, त्यो चाहिँ के हुन्छ, इष्टयुक्त स्पष्ट सूर्यको मान हुन्छ। यो चाहिँ सूर्यको स्पष्ट सूर्यको मान मात्र भयो प्रथम लग्न सारिणीको। अब इष्ट पनि जोडेपछि इष्टयुक्त हुन्छ, त्यसैले युक्त भनेको जोडेको है। त्यो भएको कारणले गर्दा हाम्रो 52 46 40 यो हाम्रो यो प्रथम लग्न सारिणीबाट प्राप्त मान भयो। अब यसमा के गर्यौँ भन्दा अब हामीले 18 42 30 यो हाम्रो इष्टकाल हो, यो इष्टकाल लगेर हामीले जोड्यौँ। यी दुईटालाई जोड्दाखेरि मान कति आयो, 71 29 10 आयो। अब यही मान हामीले के गर्नुपर्छ, फेरि प्रथम लग्न सारिणीमा हेर्नुपर्छ। तर यो 71 71 चाहिँ त्यहाँ छैन। प्रथम लग्न सारिणीमा हामीले हेऱ्यौँ भने 71 मान छैन। जस्तो यहाँ हामी हेर्न सक्छौँ, यहाँ 58 छ, 59 छ, 59 पछि 0 छ, त्यसपछिबाट 1 2 3 छ, भनेपछि 71 यहाँ मान छैन। यहाँ कहीँ पनि खोज्यौँ भने यो पाइँदैन। त्यसैले गर्दा अब हामी के गर्छौँ भन्दा यो 71लाई 60मा घटाउँछौँ। किन भन्दा 60 भन्दा त्यहाँ कम नै मान भएको कारणले गर्दाखेरि यो 60मा सूत्र पनि हो र यसैले यो 71लाई चाहिँ 60मा घटाइदिन्छौँ हामी। 61बाट 60 घटाउँछौँ हामीले। अब 71बाट 60 घटाउँदाखेरि 11 बाँकी रह्यो, 11 29 10 भयो। यो मान चाहिँ अब यो 60 भन्दा धेरै भयो भने यहाँ घटाउने, यही सूत्र लायौँ भने हामीलाई सजिलो हुन्छ। यो 11 29 10 भयो। अब यो मान चाहिँ हामीले प्रथम लग्न सारिणीमा हेर्नुपर्छ। अब सूत्र नम्बर ग अनुसार हामीले अगाडि बढ्छौँ। अब यसमा हेर्दाखेरि हामीले के हेर्नु पर्यो, 11 29 10, यो 11 29 10 कहाँनिर छ? अब 11 29 छ, दुईटा अङ्क दिएको हुन्छ त्यहाँ। यो 11 29 10 भेटियो, अब खोज्नुपर्छ त्यहाँ प्रथम लग्न सारिणीमा। अब यहाँ हामीले हेरौँ 11 29 10 चाहिएको छ हामीलाई। अब यहाँ हेरौँ त 11 भनेपछि यहाँ 14 छ, यहाँ 10 छ, 11 22 छ, यहाँ 11 32 छ। एउटा 11 22 छ, 11 एउटा 32 छ, यी दुईटा मान भए। अब हामीलाई चाहिएको कुन लिने भन्दाखेरि हामीले यो कम भएको मान लिनुपर्छ, त्यो हुँदाखेरि हाम्रो गणना सजिलो हुन्छ। त्यसैले गर्दा हामीले यो माथि यसको ठाडोमा जाउँ, माथि के छ, अंश छ 28 छ। अब यसको यो 11 22 को सिधै यतापट्टि जाउँ, राशिमा के छ, वृष छ, यो 1 को अङ्क दिएको छ भने अब हामीले के लेख्न सक्छौँ भन्दा हामीले लग्न बराबर लग्नको राशि बराबर 1 अंश बराबर 28। यो कसरी भयो भन्ने कुरा हामी यही 28 र यो के भयो 1, 1 र 28 आयो। भन्नुको मतलब यो एक राशि हो, लग्नको राशि हो, यो अंश हो, राशि र अंश अब लग्नको आयो। अब हामीलाई फेरि कला विकला मान ल्याउनु पर्छ। कला विकला मान ल्याउनका लागि यही कोठो र यो कोठा बिचको अन्तर गर्नुपर्छ। जति आउँछ त्यसलाई कोष्ठान्तर भनिन्छ। र अब जति हामीलाई चाहिएको छ, यहाँ हामीलाई 29 चाहिएको छ, यहाँ 22 छ, 29 र 22 बिचको अन्तर घटाउनु पर्छ, त्यसलाई मानान्तर भनिन्छ। र अब त्यही मानान्तरलाई 60ले गुणन गरेर यो दुईटा कोठाको अन्तरले भाग गरिदिएपछि जति मान आउँछ त्यही मान चाहिँ यसको रेसियो मान निकाल्ने हो, दुईटा कोठा बिचको रेसियो मान नै निकाल्ने हो।
र जति आउँछ त्यो मान चाहिँ के हुन्छ, कला विकला हुन्छ। यहाँ हेरौँ अब सोही कुरालाई राशि र अंश त हाम्रो प्राप्त भइसक्यो। अब त्यसपछि हाम्रो घ अ अनुसार हामी के जान्छौँ, सूत्रको 11 32 मा 11 22 घटाउँछौँ भन्दा दुईटा कोठाको अन्तर 32 र 22 को अन्तर छ हाम्रो कोठामा, एउटा यहाँ 11 22 छ, एउटा 11 32 छ भने 11 22 र 32 को अन्तर के हो, यो कोष्ठान्तर, दुईटा कोठाको अन्तर कोष्ठान्तर, यसरी बुझ्नुपर्छ। अब यो के आयो, 0 10 आयो। अब हामीलाई यो कोष्ठान्तर भयो। अब मानान्तर भनेको के हो त भन्दा सूत्र घ अले भन्छ, के भन्छ भन्नुहुन्छ भने अब हामीलाई चाहिएको मान र त्यो कम भएको, कम रहेको, जस्तो अब यो हाम्रो कति थियो, 11 22 थियो, 11 22 कम भयो, 11 22 को त्यहाँ दिएको थियो, अब 11 22 बाट हामीले ल्यायौँ, त्यसैले त्यो हामीलाई चाहिएको कति 11 29 10 हो। त्यसैले यो 11 29 10 मा त्यो 11 22 यो कम भएको मान चाहिँ यो 11 22 लाई घटाइदिउँ भने हाम्रो कति आयो, 0 7 10 आयो। यसमा पनि 0 आयो, यसमा पनि 0 आयो, 0 0 को भ्यालु घटाइदिउँ। र अब सूत्रले के भन्छ भन्नुहुन्छ भने यो कोष्ठान्तरलाई के अरे मानान्तर, यो मानान्तरलाई 60 ले गुणन गर्नु र कोष्ठान्तरले भाग गर्नु। कोष्ठान्तर हाम्रो 10 छ, अब यो 0 0 कटाइदिएको है, यो दुईटाको भ्यालु बराबर भएको कारणले बराबरमा बराबर कटाउन मिल्छ। यसै गरी अब यो हाम्रो यसले गुणन गर्ने र 10 ले भाग गर्ने, 10 भनेको चाहिँ यहाँ मानान्तर भयो है, 0 10 हो, यो 0 अगाडि हामीले कटाएका छौँ, यो 0 0 7 10 भनेको यो 0, यहाँ 0 छैन, दुईटैको 0 0 कटाइदिएको हो। यति अब यो हाम्रो प्रक्रिया गरेपछि यो जति अनुपात आउँछ त्यही हाम्रो कला विकला आउँछ। अब त्यही मान यहाँ अनुपात गरौँ, अब यसलाई 60ले यो गुणन गरौँ, 60 दशमलव 600, 60 7 420। अब 10ले भाग गरौँ, 10ले कति भयो, 42 चोटि गयो 240 भयो। अब यो 60 चोटि गयो 600 भयो, भनेपछि अब 42 60 भयो। यो 60 को मान त अब 60 त यहाँ रहँदैन, यो कला विकला हो, त्यसैले गर्दा अब यो चाहिँ यतापट्टि लिउँ, यसबाट 60 घटाइदिउँ र यसमा 1 जोडौँ, गर्दा 43, यो 60 60 0 भइगयो, यो 43 0 भयो, यो कला विकलात्मक मान आयो। अब हामीले के भन्न सक्छौँ भन्दा हाम्रो के थियो अघि, लग्नको राशि 1 थियो, अंश यो 28 थियो, 1 28 लेखिहाल्यौँ र कला कति भयो, 43 भयो, विकला 0 भयो। यसरी लग्न स्पष्टको राशि, अंश, कला, विकला यो मान हामीले के ल्यायौँ भन्दा यो वृष राशिको 28 अंश 43 कला 0 विकलामा चाहिँ हाम्रो स्पष्ट लग्न भयो। अब त्यो क्रान्तिवृत्तको यो वृष राशिको 28औं अंशको भाग चाहिँ यो बालक जन्मेको बेलामा हाम्रो उदय क्षितिजमा लागेको रहेछ भन्ने कुरा यसबाट हामीले जान्न सक्छौँ। यसरी हाम्रो लग्न स्पष्ट साधन हुन्छ र सूत्र अनुसार नै हाम्रो क ख ग घ मैले सूत्र दिएको छु, सो अनुसार अगाडि बढ्यौँ भने हामी यसमा सक्षम हुन सक्छौँ। अब त्यही लग्न स्पष्टबाट अब लग्न कुण्डली कसरी बनाउने भन्दाखेरि अब हाम्रो लग्न स्पष्ट कति छ भन्दा यो वृष राशिको हो, 1 भनेको त वृष राशि हो। यो किन भन्दाखेरि 1 0 0 0 0मा हुन्छ भने त्यो मेषै राशि हो, 1 0 0 0 1 हुन्छ भने पनि त्यो वृष राशि हुन्छ। त्यसैले गर्दा यो त मेषको कटिसकेको छ, त्यसैले गर्दा त्यही भएर यहाँ वृष भन्छ, अथवा यसमा 1 प्लस गरेर जोडिदिँदाखेरि पनि हुन्छ, जसरी अनुकूल हुन्छ। अब यो दुईबाट यो लग्न जहिले पनि यो कोठो यहाँबाट आरम्भ हुन्छ, यसलाई र यो क्रमले घुम्छ, हाम्रो घुम्ने क्रम यो हुन्छ, किनभने राशि चक्र यसरी घुमिरहेको हुन्छ, त्यसैले गर्दाखेरि हो। अब ग्रहहरू यसरी घुमिरहेका हुन्छन्, राशिमा ग्रहहरू घुमिरहेका हुन्छन्। यो ग्रहको अङ्का के अरे ग्रहको चाहिँ यो पूर्वगतिको कारणले गर्दाखेरि ग्रहको पूर्वगति यो क्रमले घुमिरहन्छ, त्यो भएर यसरी राखिन्छ। र अब हामीले यो संसार यो जस्तो अब यो लग्न यो 1 यहाँ छ भने यो भनेको वृष राशिको हो भन्ने बुझ्नु पर्यो। यो 1 0 0 0 छ भने मात्र मेष राशि हुन्छ, अन्यथा हामी 2बाट गर्छौँ। त्यही भएर यहाँ 2 3 4 5 6 7 8 9 10 11 12 1 यो कोठाहरू क्रमशः यो क्रमले चल्छन् जसरी यहाँ राखिएको छ। अब यही कुरालाई अब हामीले ग्रहसहित कसरी भर्ने भन्ने कुराहरू चाहिँ अब हामी हेर्न सक्छौँ। यसैमा एउटा मैले ग्रह स्पष्ट चक्र पनि यहाँ प्रदान गरिरहेको छु, जसको आधारबाट हामीले अब लग्नको बारेमा हामीले लिइहाल्यौँ। अब सूर्य हाम्रो कहाँ छ त? अब सूर्य स्पष्ट सूर्य हाम्रो यो चाहिँ मकर राशिको 9 अंश छ, अथवा 9मा 1 जोड दिएर लेखे पनि हुन्छ। जस्तो 9मा 1 जोड्दा के भयो, 10 भयो, 10को अङ्कमा लगेर हामीले के राख्यौँ, सूर्य राख्यौँ, यसरी राख्दा पनि भयो। तर यो 9 कटिसकेको, 9 अंश कटिसकेर यो 10कोमा 9 अंश सकिसकेर 10औँ अंश अर्थात् 10औँ राशिको यो 9 अंशमा चलिरहेको कारणले गर्दा मकर राशि हो, त्यसैले यो मकर राशिमा बसेको हो, यसरी बुझ्दाखेरि पनि हुन्छ। र चन्द्रमा केमा छन् भन्दा चन्द्रमा यहाँ यो कन्या राशिमा छन्। कन्या भनेको 6 अङ्क प्लस 1 गर्नु भने पनि हुन्छ, 6 अङ्कमा राख्यौँ। मङ्गललाई अब यो 8मा प्लस 1 गरेर राखिँदाखेरि पनि भयो, 9 अङ्कमा लगेर मङ्गल राख्यौँ। बुध फेरि प्लस 1 गऱ्यौँ, 10मा लगेर बुध राख्यौँ। बृहस्पति 10मा छ भनेपछि 11मा लगेर राख्यौँ बृहस्पति। शुक्र 9मा राख्यौँ, शुक्र 9मा राख्यौँ। शनि 10मा राख्यौँ। राहु कतिमा राख्यौँ भन्दा राहु 2 अङ्कमा लगेर राख्यौँ। केतु हामीले 8को अङ्कमा राख्यौँ। यो किन भन्दाखेरि यो अङ्क हामीले बताइसक्यौँ। यसमा चाहिँ जस्तो राहु छ भने राहुको यो एक राशि पार भइसक्यो, 1 0 0 थियो भने एक राशि हुन्थ्यो, 7 0 0 थियो भने 7 राशि हुन्थ्यो, तर यो 7बाट पनि उँभो गइसक्यो, त्यसैले गर्दा यो आठौँको मान हो भनेर बताइएको। त्यसैले गर्दा यो प्लस गरेर गर्दाखेरि पनि भयो अथवा योलाई वृश्चिक भनेर बुझ्दाखेरि पनि भयो, जुन सजिलो हुन्छ त्यसअनुसार हामीले बुझेर यो तयार गर्न सक्छौँ। यसरी हामीले लग्न कुण्डली बनाउन सक्छौँ। अब हामी चन्द्र कुण्डली कसरी बनाउँछौँ त भन्ने बारेमा पनि चर्चा गर्छौँ। चन्द्र कुण्डली भनेको स्पष्ट चन्द्रमाका आधारबाट तयार गरिन्छ। स्पष्ट चन्द्रमा जुन राशिको छ त्यही राशिबाट सुरु गरिन्छ। जस्तो कि हाम्रो यहाँ के राशि थियो भन्दा यो कन्या राशिको छ। यो कन्या राशि भएको कारणले गर्दाखेरि यो चन्द्र स्पष्टबाट यो तयार हुन्छ चन्द्र कुण्डली। यो 6 भएको कारण यो 5 भन्नुको मतलब यो 6 को अङ्क हो, किन भन्दा 5 0 0 मात्र थियो भने यो 5 हुन्थ्यो भने 5 एकै आएको भयो भने 6 हुन्छ। त्यसैले यहाँ त 26 अंश चलिसकेको छ। त्यसैले गर्दा यो 6 7 8 9 10 11 12 1 2 3 4 5 यसरी राख्यौँ। अब ग्रह राख्ने तरिका चाहिँ उही नै हो। जसरी अब यहाँ लग्नको चाहिँ काम छैन, यो लग्न चाहिँ यो ठाउँमा हामीलाई आवश्यक छैन, किन भन्दा चन्द्रमा जहाँ छ त्यही यो चन्द्र कुण्डलीमा जहिले पनि लग्नमै चन्द्रमा हुन्छ। यो चन्द्र कुण्डली हो अथवा यसलाई राशि कुण्डली पनि भनिन्छ र यो चाहिँ जहिले पनि चन्द्रमा यहीँ हुन्छ चन्द्र कुण्डलीको। यसरी अरू ग्रहहरू चाहिँ जहाँ जहाँ छन्, जस्तो अब सूर्य हेरौँ, सूर्य 10मा राख्नु पर्यो, सूर्य 10मै छन्। अब मङ्गल 9मा छन्, मङ्गल 9मा छन्। अब बुध 10मा छन्, बुध 10मा छन्। अब बृहस्पति 11को अङ्कमा राखिएको छ, गुरु बृहस्पति, शुक्र 9को अङ्कमा छन्, शनि 10को अङ्कमा छन्, यसै गरी राहु 2को अङ्कमा छन्, केतु 8को अङ्कमा छन्। यसरी हामीले चन्द्र कुण्डली पनि साधन गर्न सक्छौँ। यसरी समग्रमा हामीले राशि अथवा लग्न कुण्डली, चन्द्र कुण्डली साधन गर्न सक्छौँ हामीलाई चाहिएको समयको। जस्तो यो माघ 10 गते 2078 साल माघ 10 गते दिउँसो 2:25 के लग्न रहेछ भन्ने कुरा हामीले यसरी पत्ता लगाउन सक्छौँ। यो तरिकाले हामीले लग्न निकाल्न सक्छौँ पञ्चाङ्गको आधारबाट। लग्न निकाल्ने विषयवस्तुसँगको प्रस्तुति आजको लागि यति नै राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी प्रस्तुतिमा हामी ज्योतिषसँग सम्बन्धित विषयवस्तु प्रस्तुत गर्ने नै छौँ। आजको लागि भने बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार।
ज्योति।
ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक।